अबदेखि तँ पनि गोठालो होस्।
सानो साहब दर्शन।
का फुलमाया, यसलाई कैसन कैसा दर्शन पनि आएको? यो त काजी साजी केही पनि होइन, यो त हामी जस्तै गोठालो हो।
सानो काजी साहब दर्शन भनौँ भने पनि अब प्रताप गोठालो भइसक्नुभयो। हजुर बसौँ न भनेर कुर्सी ल्याऊ भने पनि हाम्रै जस्तो हैसियत भइसक्यो।
त्यस्तो के कुराकानी रहेछ सानो काजी साहब?
सानो काजी साहब नभन्नुहोस् न भाउजू, सियोले मुटुमा च्वास्स घोचेको जस्तो हुन्छ।
म अरुवा भइसकेपछि तिमीहरूले कसरी मान मर्यादा गर्नुपर्छ त्यो तिमीहरूलाई नै थाहा होला, र मैले जे जे अरायो त्यही त्यही गर्नुपर्छ।
ठिक छ, त्यसमै गइहाल, जा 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 गइहाल। राम्रो भन्छेस् कि चाम्रो भन्छेस्, गएपछि थाहा पाउँछेस्।
यो गाउँ अब वीरध्वजको हो, वीरध्वजको। तैँले मलाई यति कुरा भनेर राम्रो गरिस्। ल त अब जा।
भरत दाई चिया खानुहुन्छ?
अह, मलाई चिया खाने मन छैन। यदि चिया खान मन लाग्यो भने म आफै भन्छु। जो भित्र गएर आराम गर।
हुन्छ।
मलाई चिया खान सोझे भए म चिया खान्थेँ।
कहाँ भइरहेको बुढाबुढी? अरू गोठालो गोठाली खोइ त?
खै हजुर, हामी त अघि नै आएका हौँ, कोही पनि आइपुगेका छैनन्।
ए झन् तिनीहरूलाई सबैले आफ्नो जिम्मेवारी दिएको त अहिलेसम्म कहाँ गयो त तिनीहरू? तिनीहरूले मलाई हेपेको हो कि क्या हो? ल सबैजना बेग्ला बेग्लै ठाउँबाट आए भनेपछि मैले अराएको कामहरू सबै पुरा गरेको जस्तो मलाई लाग्यो है। ए चिचिलो आइस त पनि।
हजुर,
अर्पीको तिमीहरू मैले भनेको सबै सामान ल्यायौ नि होइन? किन केही बोल्दैनौ? हातमा औजार पनि देख्दिनँ त।
हामी काजी साहबहरूको गोठालो हौँ। काजी साहबहरूले जे काम अराउनुहुन्छ त्यही गर्छौँ। जसले पायो त्यसले जे काम अरायो त्यही काम हामी गरिँदैन। हामी अरू कसैको गोठालो होइन।
ओए काँक्राको चिचिल्ला, तैँले के खाएर आइस हँ? किन मसँग यसरी ठाडो बोल्दैछस्?
आफ्नै जिन्दगी घाँडो भएपछि ठाडो बोल्नको लागि डर हुँदैन रहेछ।
तैँले आफ्नो जिन्दगी घाँडो भएको सोच्छस् भनेदेखि झन् मेरो जिन्दगी के भएको होला? एउटा सानो काजी साहब जस्तो मान्छे तिमीहरू जस्तो गोठाला हुनु परेको छ। तिमीहरू मेरो ठाउँमा भइदिएको भए के गर्थ्यौ? के गर्थ्यौ तिमीहरू? बाबु काजी, तँलाई मैले माल लिन पठाएको थिएँ, खुरुक्क मलाई माल दे।
सन्कै साहब, हजुर बिरामी हुनु भएदेखि भरत बाउचाले कसैले पनि माल सन्कै साहबले नदिनु भनेको रहेछ। त्यो भ्याएको माल पनि सबै फालेको रहेछ।
ओ दोर्जे, तैँले त रक्सी ल्याएको होलास् नि, रक्सी दे।
कहाँ ल्याउनु नि?
रक्सी ल्याउने ठाउँ सबै बन्द रहेछ। हिजो आज सबैले रक्सी पार्नै छोडेछ।
सन्कै साहब, फुलमायालाई त देख्दैन नि, कता गयो फुलमाया?
यहाँ के देख्थिस् त? सानो काजी साहबको घरमा जान, देखिहाल्छस् नि।
भनेको मतलब?
मैले तेरो फुलमायालाई नजा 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 भनेर बिन्ती भाउ गर्दा पनि त्यो गई। त्यसलाई त्यो वीरध्वजको बानी के छ भनेर राम्रोसँग थाहा छ। यतिखेर त त्यो फुलमाया र वीरध्वज एक अर्कामा स्वार्थ पुरा गर्दै होलान्। ओइ बाउकाजी, त कहाँ जान लागेको? तँलाई अझै पनि त्यो फुलमायामाथि विश्वास लाग्छ? तँ जस्तो ढेँडो खानेसँग त्यो फुलमाया तसँगै बस्ने जस्तो लाग्छ? त्यसले त तँसँग नाटक मात्रै गरेकी हो, नाटक मात्रै गरेकी हो। तँ जस्तो ढेँडो खानेसँग त्यो कहिले पनि बस्दिन। त्यो त बाइफाले आइमाई हो, बाइफाले चरित्रहीन आइमाई। त्यसको तैँले कहिले पनि विश्वास नगर। त्यो फुलमाया निकै बाठी छे। त्यसले पहिला मेरो बुवा हजुरको सेवा गरी, त्यसपछि मेरो सेवा गरी, अब त्यसले त्यो वीरध्वजको सेवा गर्छे। त्यो काजी खानदानको खानेकुरा खाएर पल्केकी छे, त्यसैले अब त्यो वीरध्वजसँगै बस्छे। हेर बाउ काजी, तैँले त्यो फुलमाया तसँग बिहा गर्छ भनेर सपनामा पनि नसोचे हुन्छ। त्यो त स्वार्थी छे, स्वार्थी। त्यसले तसँग पनि कुनै फाइदाको लागि सम्बन्ध जोडेकी हो। तँ जस्तो ढेँडो खानेसँग त्यो फुलमायाले एक रति पनि माया प्रेम गर्दिन, एक रति पनि माया प्रेम गर्दिन। त्यसले त तँलाई मात्र स्वार्थको लागि प्रयोग गरेकी हो। कुरा बुझिस् बाबुकाजी? तैँले के कुरा बुझिस्? तेरो ज्ञान पनि मोटो, बुद्धि पनि मोटो, तेरो केही दिमाग बुद्धि केही छैन तेरो।
ए, त कहाँ जान लागेकी?
भित्र काम गर्न जानु लागि सानो काजी साहब।
काम गर्ने भएको भए त तँ यहीँ बस्तिस्। कहाँ गएकी थिइस् त? किन केही बोल्दैनस्?
सानो काजी साहब,
के को सानो काजी साहब? म अरूको कुरा काट्न गएकी थिएँ, सुराखी गर्न गएकी थिएँ भन्न खोजेँ कि?
म त्यस्तै खालकी मान्छे होइन काजी साहब।
त कस्तो खालको आइमी होस् भन्न मलाई राम्रोसँग थाहा छ।
शङ्कर साहब, के भयो?
भरत, यसले ठुलो गल्ती गरेकी छे।
होइन, तपाईँहरूको खास कुरा के हो? मैले त केही पनि बुझिनँ नि।
यसले के गल्ती गरेकी छे यसैलाई सोध।
काकी, खास कुरा के हो?
मैले त्यस्तो केही गल्ती गरेको छैन भरत बाबु।
अझ नाटक गर्छेस्? तेरा एक एक काला करतुत मैले थाहा पाइसकेँ। त आफ्नै मुखबाट भन्छस् कि तँलाई? छोड भरत,
शङ्कर साहब, एउटी महिलामाथि हात उठाउन लाज लाग्दैन? उहाँको कुरा के हो भन्न दिनुहोस् न।
छिटो भन्छस् कि?
भन्छु काजी साहब, भन्छु। भरत बाबु, तपाईँले चमेलीलाई तपाईँको घरमा राखेको कुरा मैले नै काजी साहबलाई भनिदिएकी हुँ। भरत बाबु, तर यो सब मैले आफैले गरेकी होइन। सानो काजी साहबले चियो चर्चो गर अनि तेरो र बाबु काजीको बिहे गराइदिन्छु भनेर भन्नुभयो, त्यसैले गरेकी।
मात्र होइन भरत, जबदेखि यसले प्रतापको बाबुहरूको सेवा गर्न थाली त्यहीँदेखि तिमीहरूको बुवा आमाले धेरै दुःख पाउन थालेका रहेछन्। यो त धेरै चलाकी मान्छे रहेछ, योसँग जोगिएन भने हामीले धेरै दुःख पाइन्छ।
मबाट जे जति गल्ती भयो मलाई एकचोटिलाई माफ गरिदिनु सानो काजी साहब। अबदेखि मबाट यस्तो गल्ती हुँदैन।
एकपल्ट गल्ती गरेको भए तँलाई म माफी दिन्थेँ, तर तैँले त पटक पटक गल्ती गरेकी छस्। त्यसैले तँलाई यहाँ राख्नु भनेको आफ्नै खुट्टामा आफैले बञ्चर हान्नु हो। अबदेखि तँ यहाँ काम गर्न आउनु पर्दैन, तँ गइहाल।
म यहाँ नबसेर कहाँ जाउँ त सानो काजी साहब?
तँलाई मैले यहाँ नबस भनेको, खेतबारीमा गएर खुर्क काम गर, जा। भरत, तैँले देखिस् होइन, गोठालोहरूको खेदो खन्ने काजी खानदान हुँदैनन्, गोठालोहरू नै हुन्छ भन्ने कुरा। ल भरत, राम्रोसँग बस्नु, रेखदेख गर्नु, मैले लागेँ।
चमेली, मलाई त फुलमाया काकी त्यस्तो हुनुहुन्छ जस्तो लागेको थिएन। उहाँ त निकै घटिया र नीच हुनुहुँदो रहेछ। उहाँको मनमा त पापै पापले भरिएको रहेछ। तर यो सब कुरा सानो काजी साहबले कसरी थाहा पाउनुभयो?
मैले नै भनेकी हुँ। सानो काजी साहबले सबै गोठालाहरूको बारेमा सोध्नु भएको थियो, अनि त्यसैले भनेकी।
पण्डित, हजुर काजी साहब। यता सुन, त्यो प्रतापे गोठालोले खेतमा राम्रोसँग काम गर्छ गर्दैन, मजाले चेउचर्चा गर्ने। र एउटा कुरा सुन, त्यसले तँलाई नदेखोस् के कस्तो त्यहाँ हुन्छ मलाई आएर भन्ने।
हस् काजी साहब।
ल तैँले जा।
अरुवाजी, हामीलाई साह्रै भोक लाग्यो। अब हामी सबैभन्दा पहिला आएको, हामी घर जान्छौँ है।
ए तिमीहरूलाई मात्रै भोक लाग्छ? हँ, हामीलाई चाहिँ भोक लागेको छैन। तिमीहरूको चाहिँ अन्न पानी खाने शरीर, हाम्रो चाहिँ ढुङ्गा माटो खाने शरीर हो। हामीले के खाजा ल्याएको देख्यौ? जान परेको छैन।
ठुलियामा, ठुलोबा, तपाईँहरू जानुहोस्।
ओ चिचिलो, त जान्ने हुन्छस्? त अरुवा कि म अरुवा?
तपाईँको ठाउँमा तपाईँ अरुवा र तपाईँले बनाउनु भएको म अरुवा हो, त्यसैले यति भन्ने अधिकार त मेरो पनि छ। ठुलोबा ठुलियामा, तपाईँहरू जानुहोस्।
हुन्छ बाबु।
ए छोडा। ओइ चिचिल्ला, तैँले आफूले आफूले के सोचेको छस्? हँ,
मैले आफूले आफूलाई केही पनि सोचेको छैन। म गोठालो हुँ र गोठालै सोचिरहनेछु। तपाईँ चाहिँ अरुवा भएर गोठालो भएर पनि अझै काजी सम्झिरहनु भएको छ।
तैँले मलाई सिकाउने?
सिकाउनै पर्यो नि, त्यही सिकाइको कमीले गर्दा काजीबाट अहिले गोठालो हुनुभएको छ।
यसले त झनै सिकाउन पो थाल्यो। ओइ चिचिल्लो, त त्यो वीरध्वजको पक्षमा छस्?
म कसैको पनि पक्षमा छैन, म त केवल सत्यको पक्षमा छु र सत्यकै पक्षमा रहिरहनेछु।
ए म चाहिँ असत्य?
तपाईँलाई मैले असत्य भनेको छैन, तपाईँ आफै त्यस्तै त्यस्तै व्यवहार देखाइराख्नु भएको छ र आफ्नो मूल्याङ्कन आफै गरिराख्नु भएको छ।
तेरो मूल्याङ्कन चाहिँ त्यो भरतले गरेको जस्तो लाग्यो। तैँले निकै बहादुरी देखाउँदैछस्।
बहादुरी देखाउने होइन, देखिने कुरा हो। तपाईँले हामीलाई धेरै नै यातना दिनुभयो, धेरै नै शोषण गर्नुभयो र धेरै नै दबाब पनि दिनुभएको थियो। हामीले सहँदै आयौँ र धेरै सह्यौँ, अब हामी सहनेवाला छैनौँ। जिउ गर्ने यही हातहरूले झगडा गर्ने न्यु पायो भने नि म तपाईँलाई त्यसै छोड्दिनँ।
अहिले मलाई दशा लागेको समय छ, जे जे भन्छस् भन्, मेरो दशाको समय मात्रै सकियोस्। को कोलाई के के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। बाबुकाजी, मलाई तनाव भयो, त गएर नाच।
काका पर्दैन, जसलाई तनाव भयो, जसलाई नाच्नु मन छ उही गएर नाचे हुन्छ।
ओइ चिचिलो, त व्रत नबोल, त अघि पत्र पत्र बोलेको थिइस्, ल जा गीत गा, बाबुकाजीले नाच्छ। हेर न यसले नटरेको। ओइ जाने दोर्जे, तिमीहरू पनि गीत गा।
हामीलाई त आउँदैन सरकारी साहब।
ए तेरिका, बाबुकाजी म आफै गीत गाउँछु, त गएर नाच। जा जा, नाच्न तयार हो, नाच्न तयार हो, जा। हमाल तालीपिट दोर्जे, दाने चिचिन्ना तालीपिट, म गीत गाउँछु। निकै टेन्सन भयो मलाई। हे छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हे छम छम नाचिदेऊ निहुरेर, हे हातमा रुमाल कानमा फुल सिउरेर। बाबुकाजी कानमा फुल सिउरी।
फुल त सिउरिएको छ सन्काई साहब, तर रुमाल चाहिँ भएन।
ए केही छैन। है छम छम ताली बजा।
सन्काई साहब यति धेरै त म आफ्नो पहिले बिहेमा पनि नाचेको थिएन।
त्यही बिहेमा नाच्या थिइनस् भनेर त अहिले नाच भनेको नि, नाच। ए छम छम नाचिदेऊ निहुरेर, ए हातमा रुमाल कानमा फुल सिउरेर, ए छम छम नाचिदेऊ निहुरेर, ए हातमा रुमाल कानमा फुल सिउरेर।
राम राम राम, काम त धुमधाम गरेर छ।
अ बाबुकाजी अब भयो भयो, छोड्दै पुग्यो आजलाई, आजलाई रमाइलो पुग्यो। है चिचिल्ला, तैँले मलाई आज नराम्रोसँग हेपिस। आजको दिनदेखिबाट यसरी हेप्न थालिस् भने तँलाई के गर्नुपर्छ मैले जानेको छु। ल रह्यो अर्को कुरा, आज हामीले यो खेतमा आएर यसरी नाचगान गरेको कुरा त्यो वीरध्वजले भन्यो भने यो चिचिनो लगायत तिमीहरू कसैले पनि जिउँदो छोड्ने छैन। जाऊ होइन, आओ बाबुकाजी आइज।
ए बामा आइपुग्नु भयो?
आइपुग्यौँ।
के भयो? किन निराश देखिनु भएको? होइन के भयो भन्नु न के? अनि आज त्यो प्रतापे अरुवा भएको पहिलो दिन काम के कस्तो भयो त?
अब कस्तो हुनु छोरी, कामभन्दा बढी तमासा भयो। अनि न त्यो प्रतापले आफूले नै काम गर न हामीलाई नै काम गर्न दियो।
हामीले जति नै मेहनत गरेर काम गरे पनि त्यो प्रतापको कारणले गर्दा हामीले गाली खाइन्छ होला। अब हामी काम गर्ने मान्छेलाई नचाहिने नचाहिने कुरा गरेर अल्मलाएको छ, नचाहिने नचाहिने कुरा गरेर समय बर्बाद गरेको छ।
अब उसले आफ्नो मात्रै समय बर्बाद गरेको भए हुन्थ्यो नि, हामी सबैको समय बर्बाद गरिदिएको छ।
बाआमा, त्यसले धेरै नै दुःख दियो भने त नयाँ सानो काई साहबहरूलाई त्यसको पोल सुनाइदिउँ न। चित्त नबुझेको कुरा त भन्नुपर्छ।
अब फेरि चित्त नबुझेको कुरा नयाँ सानो काजीलाई लगेर सुनाइदियो भने त हामीलाई यो गाउँबाटै निकाल्लान्।
यो गाउँबाट निस्केर जानुभन्दा त बरु त्यो प्रतापेको कुरै नगरेको राम्रो।
अब कुरा भनेको जति गरे नि यस्तै हो, आफूलाई उहाँ काम गर्दा गर्दा भोक लागिसक्यो, बरु आँटो उसिनिस्।
अँ उसिनिसकेँ। हिँड्नु, तपाईँहरू जाँदै गर्नु, म आइहालेँ।
ल हिँड, ल हिँड, त पनि आइज, सँगै खाम आइज।
ल ल जाँदैछु।
के भयो पण्डित, फस्याङ फस्याङ गर्दै पो आएको छस् त? खेतमा बाघ देखिस क्या हो?
बाघ चाहिँ होइन, नाचगान चाहिँ देखेँ।
ए चमेली, ए भरत, चमेली कहाँ छे?
चमेली भित्र छिन्।
ए चमेली, मलाई भोक लाग्यो भने सुन्नेस्।
किन बोलाउनु भएको?
मलाई भोक लाग्यो, म खेतमा काम गरेर आएको, मलाई खाना दे। भरत, तैँले चाहिँ बरु एकदमै राम्रो काम पाएको रहेछस्। मजाले घर रुँगेर बस्यो, खेतमा जानु पनि नपर्ने, घाममा डढी डढी काम पनि गर्नु नपर्ने। ओहो, खेतमा काम गर्न त साह्रै गाह्रो पो हुँदो रहेछ।
भनेपछि तपाईँले पनि दुःख र सङ्घर्षको बारेमा थाहा पाउन थाल्नुभयो होइन?
ए भरत, छोड्दे यो दुःख र सङ्घर्षको कुरा, मलाई यहाँ भोक लागिरहेको छ। चमेली, त भित्र जा भनेको सुन्नस्? भित्र जा।
लिनुहोस् खाजा।
चिउरा ल्याएर लिनुस् खाजा भनेर दिन्छेस्? यो सानो काजीले यस्तो चिउरा खान्छ जस्तो लाग्छ तँलाई? अलि मिठो मिठो लिएर आइज, मिठो मिठो लिएर आइज भनेको सुन्नस्?
मिठो मिठो खानालाई के काम गरेछस् है? मैले सबै तेरो नाटक देखिसकेँ र थाहा पाइ पनि सकेँ। चमेली, यसलाई छिक्क खाजा खान दिने होइन, यो खाजा लगेर भित्र राख।
साथी, मलाई साह्रै भोक लागेको छ, मलाई खाना देन यार।
कसलाई साथी भनेको? तैँले मलाई के भन्नुपर्छ? सम्बोधन गर्न सिक, बुझिस्? तँलाई खाजा होइन सजाय दिनुपर्ने। पण्डित, डाँडा गाउँमा गल्ती गर्नेहरूलाई के गरिन्छ अरे?
बाँधेर कोरा हान्छ हजुर।
यसलाई पनि बाँधेर कोर्रा हाल्नुपर्ने। झन् साथी भनेर गोठालोबाट अरू बनाएको यो ताल छ। आफू काम गर्नु त कहाँ हो कहाँ, सबै गोठालाहरूलाई भेला पारेर जात्रा गरेर तमासा देखाउने।
तैँले के मलाई हेपेको? तँलाई अझै पनि म आफू काजी हो भनेर लाग्छ? यति त्यो लाग्छ भने म तेरो घमण्ड मेटाइदिन्छु। अब पनि खेतबारीमा गएर काम नगरिकन तमासा गरेर बसिस् भने तँलाई बाँधेर कोरा हान्छु। आजको लागि माफी माग, माफी माग भनेको सुनिरस्?
मलाई माफ गरिदिनुहोस्,
झुकेर माफी माग।
मलाई माफ गरिदिनुहोस् काजी साहब।
शाबास। चमेली, ए चमेली, यसलाई एक मुठी चिरा लिएर दे।
भरत, हेर्न के भयो भयो, यस्तो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ।
यो सब तपाईँको कारणले भएको हो। जबसम्म मान्छेसँग मान, इज्जत, मर्यादा अनि पैसा हुन्छ नि, अनि आफूलाई ठुलो सम्झिन्छन्। जब आफूसँग मान, मर्यादा, इज्जत हुँदैन नि, कहिले पनि यस्तो महसुस गर्दैनन्। हो, यदि यो महसुस गर्न सकेको भए यो स्थिति आउँथेन। भन्छन् नि, पृथ्वी गोलो छ, सबैको पालो आउँछ भनेको यही हो। विकास हुनलाई विनाश हुनै पर्छ र कोही हाँस्नलाई कोही रुनै पर्छ। अब यो सब गुनासो गर्नु बाहेक अरू केही पनि छैन। जे नहुनु भइसक्यो, अब आफूलाई सम्हाल्नुहोस्।
लाउ। बाबुकाजी, बाबुकाजी,
को हो? को आएको?
म के म
को म हो?
चिनेनौ?
चिनेन म, भित्रै छ, भित्र आयो हुन्छ।
कस्तो मलाई पनि चिन्न छोड्यौ अब?
फुलमाया, तिमी पो?
अनि म नभएर को त? तिमीले त मलाई चिन्न छोडेछौ है।
तिमीलाई चिनिन होला त मैले।
चिनेको भए को हो भनेर भन्थ्यौ? मेरी फुलमाया भनेर तिमी दौडेर बाहिर आउँदैन थियौ?
कुरा यस्तो हो के फुलमाया, पहिला पहिला पनि बाहिरबाट कसैले बोलाउँदाखेरि पनि फुलमायाले बोलायो भनेर दौडिनै जान्थ्यो है। अहिले पनि अब अरूले बोलायो होला भनेर नगई बसेको।
लु भयो भयो, धेरै भूमिका बाँधेर कुरा गर्नु पर्दैन।
आउनु त त्यसो भए म तिमीलाई अँगालोमा बाँध्छु फुलमाया।
खुब बाँध्यौ अँगालोमा। अहिले काजी साहबहरूले थाहा पाउनु भयो भने चाहिँ डोरीले हामी दुईटालाई लगेर बाँधिदिनुहुन्छ।
डोरीले चाहिँ किन बाँध्ने भनिएको हामीलाई? हामीले के गल्ती गरे आएको छ र?
तिमीले गल्ती नगरे पनि मैले गल्ती गरेको छु बाबुकाजी।
फुलमाया, तिमीले के गल्ती गरे र? भन्न त प्रतापले त्यो वीरध्वजको बानी राम्रो छैन, घर नजा भनेर तिमीलाई भन्थ्यो अरे। कतै के गल्ती त गरेन तिमीले?
त्यहाँ मैले केही पनि गल्ती गरेको छैन बाबुकाजी, अर्कै कुराको गल्ती हो।
फेरि अर्को चाहिँ कस्तो कुरा हो?
मैले चमेलीलाई भरतको घरमा भरतले लुकाएर राखेको छ भनेर सानो काजीलाई भनेकी थिएँ।
यो कुरा नयाँ सानो काजी साहबले थाहा पाइसकेछ। अनि पहिलाको काजीहरूसँग भएको घटना पनि सबै थाहा पाइसकेछ। त्यो सबै कुराहरू मलाई सुनाउनु भयो अनि नमजाले गाली पनि गर्नुभयो। अबदेखि त यहाँ घरमा काम गर्न पनि नआइज भन्नुभयो।
आफ्नो स्वार्थ पुरा गर्ने मान्छेहरू व्यर्थ हुन्छ फुलमाया। तिमी त स्वार्थी रहेछ, स्वार्थी। तिमीलाई त्यो बेलाको क्षणिक खुसीले अहिले दुखी बनायो, तिमीलाई सबले एक्लो बनाएको छ फुलमाया। सबैको नजरमा तिमी दोषी भयो। यदि तिमीले त्यो बेलामा लोभमा नपरेको भए आज यो दिन आउँदैन थियो। अब तिम्रो कारणले गर्दा मलाई सम्म अप्ठ्यारो हुन सक्छ, त्यसैले तिमी यहाँबाट गइहाल।
बाबुकाजी, अरू त अरू भइहाल्यो नि, तिमीले पनि मलाई यसरी गइहाल भनेपछि म कहाँ जानु र?
तिमीलाई जाउ नभन्नको लागि, यहीँ बस भन्नको लागि तिमीले त्यस्तो काम पनि त गर्नु पर्यो। अनि बल्ल बल्ल गाउँ निकाला हुनुबाट बचेको छ, तिम्रो कारणले मलाई गाउँ निकाला गरियो भने तिमी जस्तो स्वार्थी र पापी मान्छे होइन म फुलमाया।
बाबुकाजी, मबाट ठुलै गल्ती भएछ।
गलत गरेपछि गल्ती हुँदैन त। तिमीलाई सानोका हिसाबले घरमा काम गर्न आउनु पर्दैन भन्नु भएको छ भनेदेखि आफ्नो तरिकाले तिमी आफ्नै घरमा बसेर काम गर फुलमाया।
अनि बाबुकाजी, हामी नभेट्नु?
खेतमै काम गर्दा भेट भइहाल्छ नि।
तिमीले मलाई टाढा बनाउन खोजेको हो बाबुकाजी, माया मार्न खोजेको हो।
माया मार्न खोजेको होइन फुलमाया, हामी दुईजना मर्नबाट चाहिँ जोगिन खोजेको। तिम्रो र मेरो माया त छँदैछ नि। माया त हामी जहाँ भए पनि गरिरहँला फुलमाया। केही गरी काजीहरूले थाहा पायो भने सजाय दिन सक्छ। म पनि तिमीलाई बिर्सिन त कहाँ सक्छ र फुलमाया।
ठिकै छ नि त बाबुकाजी, तिमी नै यस्तो भन्छौ भने मेरो भन्नु केही छैन। तर तिमीले माया मार्यौ भने म त मर्दिन्छु नि फेरि।
मैना, ठुलोबा ठुली आमा घरमा हुनुहुन्न?
उहाँहरू त बाहिरतिर जानुभएको छ।
कस्तो कहिले नदेखे जसरी हेर्छौ त।
कहिले र अहिलेमा फरक छ विकल्प। देख्न त तिमीलाई पहिले नै देखेको, यस्तो लाग्छ कि तिमी नै हो मेरो भाग्यमा लेखेको।
आमामामा, तिमी त कवि बन्नुपर्ने मान्छे हो।
बन्न त कवि नै बन्नुपर्ने हो नि, तर के गर्नु, तिमीले तिम्रो मायामा पागल बनायो।
आफै एकोहोरो हुन्छ अनि दोहोरो आरोप चाहिँ मलाई लगाउँछे। मैले तिमीलाई पागल बनाएको होइन, तिमी आफैले चाहिँ तिम्रो होस गुमाएकी हो।
होइन, कति निष्ठुरी हो कि तिमी। न त मलाई माया नै गर्न दिन्छौ, न त मेरो माया नै स्वीकार्छौ। यही कुचोले तिम्रो मन बढार्नु पर्ने हो कि क्या हो?
यस्तो छुच्चो मान्छेले मेरो मनमा कुच्चो लाएर बढाल्नु पर्दैन। कुच्चो लायो भने मेरो मन बढाल्ने होइन, तिम्रो मन चाहिँ बढालिन्छ। अनि एउटा कुरा नबिर्स, मेरो मन त्यति फोहोर छैन। मलाई जहाँसम्म लाग्छ तिम्रो दिमाग चाहिँ फोहोर छ जस्तो छ। त्यसैले मेरो मन बढाल्ने होइन, तिम्रो दिमाग बढाल, बुझ्यौ? मैना, तिमी मलाई जहिले पनि विकल्प, तिमी मलाई किन माया गर्दैनौ, मलाई पनि माया गर न, के तिमीलाई मेरो माया लाग्दैन भनेर प्रश्नमाथि प्रश्न सोधिराख्छौ नि। तिमीले जति मलाई प्रश्न सोधे पनि मसँग यसको कुनै पनि उत्तर छैन। हेर, मलाई मन नभएको कुरामा तिमीले यति धेरै जिद्दी गरेर कर गरे पनि केही हुनेवाला छैन। तिमी यसरी धेरै कुराहरू नसोच, धेरै सोच्नु पनि एउटा रोग हो।
विकल्प, तिमी नै मेरो रोग अनि तिमी नै मेरो ओखती हौ।
हेत्तेरिका मैना, तिमीलाई जतिखेर नि यस्तो कुरा नगर भनेर म कतिचोटि भनौँ हँ? तिम्रो यस्तो कुरा सुन्दा सुन्दा मेरो त कान पाक्न लागिसक्यो।
मैना होइन, घर आएछ पाहुना आएछ त बस्ने कुरो लिएर राखिदिनु पर्छ नि। के गर्छ के यसले? चा लिएर जहिले उभिएर राख्छ। ल नमस्ते नमस्ते बाबु, खै
नमस्ते नमस्ते।
बस।
बस विकल्प।
बस बस। ए विकल्प, बोल्दा पनि बोल्दैनस्, निराश देखिन्छस्, के भन्न आएको थिइस्? के भयो तँलाई?
खुसी हुने आश मरेपछि निराश भइदो रहेछ ठुली आमा।
के भयो र त्यस्तो?
तपाईँहरू सबैजनालाई थाहै छ त, सानो काजी साहबले त्यो प्रतापलाई अरुवा बनाउनु भएको छ। तर त्यसलाई अरुवा बनाएर ठुलो गल्ती गर्नुभयो। बाघलाई बिरालो बनाउँदाखेरि आकार त सानो हुन्छ तर प्रकार त ठुलै हुँदो रहेछ। त्यसले आफूले आफूलाई अझै पनि मै काजी हुँ भन्ठान्छ।
ए यही कुराले पो त निराश भएको?
कुरा यति मात्रै होइन ठुलो बा, तपाईँहरू खेतबाट घर फर्किएपछि त्यो प्रतापले सबैजनालाई अब काम गर्ने होइन नाचगान गर्नुपर्छ भन्दै कसैलाई नाच्न लगायो, कसैलाई गाउन लगायो, एकदम त्यहाँ त रमितै देखायो नि। मलाई त त्यसको बेहोरा देख्दाखेरि, त्यसको त्यो चर्तीगला देख्दाखेरि के भन्नु र, अहिले सम्झिँदा पनि रिस उठ्छ। अनि अब कसैले पनि काम गर्ने होइन, सबजनाले स्वतन्त्र पाउनुपर्छ, हामीले मुक्ति पाउनुपर्छ भन्दै ठुलो ठुलो आवाज गर्दै थियो। पहिला आफू काजी हुँदाखेरि चाहिँ सबै गोठालाहरूलाई काम नगरे सजाय दिन्थ्यो, अहिले आफू गोठालो भयो भनेर त्यही नियम तोड्दैछ त्यसले।
त्यो प्रतापेको यस्तै बानीले हामीलाई भोलि हानि त गर्दैन नि।
बेइमानी त्यो प्रतापले गर्ने, दुःख चाहिने हामीले पाउनु। विकल्प, हामीले दुःख पाउनुभन्दा पहिला भरतलाई भेटेर भनिहाल्छ।
अब भरतसँग कुरा गर्न त यो त्यहाँ जाला, अब त्यो प्रताप त्यहीँ छ, कसरी कुरा हुन्छ?
तपाईँहरू पिर नगर्नुहोस्, म विकल्प हुँ, मसँग अनेक विकल्प छन्।
तिमीसँग जति नै विकल्प भए पनि तिमी एक विकल्प हौ। तिमीलाई केही नहोस्, विचार गर है। तिमीलाई केही भइहाल्यो भने।
ए मैना, एक कोरिएर नबस्न, अब भित्र गएर पानी बसाल जा, विकल्पलाई ढेँडो खुवाएर पठाउनुपर्छ।
हुन्छ आमा।
ठुलियामा म खाँदिनँ।
मान गरेको ठाउँमा अपमान नगर्न, तँ पनि घर एक्लै छस्, ढेँडो खा अनि जा।
विकल्प, हामी यसै गोठालो उसै गोठालो, हामीले काजीको ऋण तिरेर यो गोठालोबाट मुक्ति हुनुलाई जस्तो मलाई लाग्दैन। आशाको मुना पलाउन नपाउँदै भाँचिहाल्छ। जुन काजी आए पनि हामीले चाहिँ नि कर्म गर्न छोड्नु हुँदैन।
उसले जतिसुकै बाधा गरे पनि हामीले हाम्रो काम छोड्न हुँदैन। जसले गल्ती गर्छ उसैले भोग्छ, अब अरू बाँकी भगवान भरोसा।
आमा, मैले पानी बसालेँ।
ए उमालिस, ल तिमीहरू यसो गफ गर्दै गर, म ढेँडो ओढाल्छु।
आउनु आउनु।
विकल्प, मैले तँलाई भनेको थिएँ नि ऐको कुरा, गएर भरतलाई भेटेर भनिहाल।
हुन्छ ठुलो बा, म भोलि बिहानै गएर भरत दाइसँग यो कुरा गर्छु।
तयारी छ, जा खाना ल्या। ए त कहाँ जान लागेको?
भोक लागिरहेछ, भात खान जान लागेको।
भात खान? काम काज छैन तँलाई भात खान जानु भन्नु लाज लाग्दैन?
साथी, मलाई लाज भन्दा नि साह्रै भोक लागेको छ, मलाई भात खान जान दिएन।
हुर्को त्यहाँ बस। चमेली, ए चमेली।
हजुर सानो काजी साहब।
यो प्रतापले आज दिनभरि काम गरेको छैन, यसलाई खाना खान दिने होइन।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।